जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। सर्वप्रथम त यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर बृहस्पति उदय कहिले हुँदैछन् त भन्ने विषयमा चर्चा गर्दैछौँ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यहाँ अत्यन्त महत्त्वपूर्ण कुराहरू यस भिडियोमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भने अहिलेको समय भनेको अस्तको समय चलेको छ, यानि कि अन्ध भनिन्छ नि, अन्धको समय चलेको छ भनेको बृहस्पति अस्तको समय अहिले चलिरहेको छ भने बृहस्पति कहिले उदय हुँदैछन् त र हामीले कहिलेदेखि यो जुन यज्ञ अनुष्ठानहरू पाठ पूजाहरू हामीले गर्न सक्ने अथवा प्रारम्भ कहिलेदेखि गर्न सक्ने, यो सम्पूर्ण कुराहरूलाई लिएर उपस्थित भएको छु म नारायण खनाल। भने हजुरहरू सम्पूर्णले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। भने हामीले अहिले जो 7 मिनेटको समयमा अस्त भएका ती बृहस्पति भने यही मिति 2082 साल असार महिनाको 22 गतेका दिनमा आइतबारको दिन बिहान 6:53 पूर्वमा उदाउँदैछन् भने यो समयसम्मको अवधिमा हामीले कुनै पनि कार्यहरू गर्दैनौँ भन्नाले कुनै पनि यज्ञ अनुष्ठानहरू, पाठ पूजा आदि हामीले गर्दैनौँ, काम्य कर्महरू गर्दैनौँ। नित्य पूजा पाठहरू त हामीले सामान्यतया गरिरहेका नै छौँ। भने अब 22 गतेको दिन यानि कि हरिशयनी एकादशीको दिन रहेको छ। यस दिनमा भने यो अत्यन्त परम पवित्र दिन रहेको छ। यस दिनदेखि नै 22 गते, असारको 22 गतेदेखि नै चतुर्मासको आरम्भ भइरहेको छ भने यस दिनबाट हामीले चतुर्मासको व्रतलाई पनि हामीले लिन सक्दछौँ। हरिशयनी एकादशी जो तुलसी रोप्ने दिन पनि रहेको छ, जुन तुलसी सार्ने भनिन्छ। जस्तो प्रकारले हामीले गत एकादशीमा हामीले जुन तुलसी बीज रोपण गर्यौं, त्यो बीजलाई चाहिँ त्यो जुन बिरुवा हुन्छ त्यो बिरुवालाई चाहिँ हामीले सार्ने दिन पनि 22 गतेको दिन नै रहेको छ। भने 22 गतेदेखि उताका दिनहरूमा चाहिँ कति दिन चाहिँ हामीले जुन यो अस्तको सुतक बार्नु पर्दछ त भन्दा विभिन्न शास्त्रहरूमा प्रमाण पाइन्छ कि 7 दिनसम्मको सुतक हुन्छ भनेर। जस्तो प्रकारले बृहस्पति अस्त भयो अथवा कुनै पनि ग्रह अस्त हुनभन्दा अगाडि 7 दिन र उदय भइसकेपछि पनि पछाडि 7 दिन चाहिँ सुतक लाग्दछ भनेर कतिपय शास्त्रहरूमा हामीले भेट्दछौँ। तर पनि लोक प्रचलन अनुसार ग्रह अस्त हुनभन्दा 3 दिन अगाडि र उदय भइसकेपछि पनि 3 दिन पछाडिसम्म सुतक लागेको हुनाले हामीले 22 गतेको दिनसम्म त अस्त रहेको छ भने 22 गते उदय भएको दिन छ भने 22 गतेदेखि पछिका 3 दिनसम्म सुतक रहेको छ, यानि कि 23, 24 र 25 गतेको दिनसम्ममा सुतक रहेको छ भने 25 गतेदेखि उतापट्टि 26 गतेदेखि हामीले यज्ञ आदि यज्ञ अनुष्ठानहरू हामीले गर्न सक्दछौँ। काम्य कर्महरू जो हामीले पुराण वाचन आदि लिएर ग्रह शान्तिहरू भए, पूजाहरू, सत्यनारायण आदिका व्रत आदिका पूजाहरू जो छन् ती पूजाहरूका कर्महरूलाई हामीले अगाडि बढाउन सक्दछौँ, पूजाहरू हामीले गर्न सक्दछौँ, यज्ञ अनुष्ठानहरू हामीले त्यसपछिका काम्य यज्ञ अनुष्ठानहरू हामीले गर्न सक्दछौँ। भने 22 दिनको दिनमा उदय भएको दिन यानि कि यस दिनमा हरिशयनी एकादशीको दिन रहेको छ। यस दिनमा भगवान श्री नारायणले शयन गर्ने दिन रहेको छ र यस दिनमा चतुर्मासको जुन 4वटा महिनाहरू हुन्छन् जो हरिशयनी एकादशीदेखि लिएर असार महिनाको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशीदेखि लिएर कार्तिक महिनाको शुक्ल पक्षको एकादशी हरिबोधनी एकादशीको समयलाई चतुर्मासा भनिन्छ। चारवटा महिनाले युक्त भएको कारणले यो चतुर्मासा भनिन्छ। यो चतुर्मासामा हामीले अनेक प्रकारका व्रतहरू हामीले गर्न सक्दछौँ। चतुर्मास व्रत पनि हुने गर्दछ भने चतुर्मासको व्रतहरू पनि हामीले गर्न सक्दछौँ भने यो चतुर्मासको व्रत अनि भगवान श्रीहरिका गुणानुवादनहरू, भगवान श्रीहरिका कीर्तनहरू र बीचमा श्रावणको महिना पनि रहेको छ। श्रावणको महिनामा भगवान साम्ब सदाशिव भगवानको हामीले दिव्य रूपमा आराधना पनि गर्न सक्दछौँ भने यी चतुर्मासको अत्यन्त परम पवित्र समय यसै बीचमा रहेको छ भने त्यसै दिनमा असार महिनाको 22 गतेको दिनमा तुलसी रोप्ने दिन पनि रहेको छ भने यसै दिनमा हामीले जुन बीज रोपण गरेका थियौँ, तुलसीको बिउ दल राखेका थियौँ, त्यही दलबाट अङ्कुरित भएको जुन तुलसीको जुन वृक्ष छ, जुन तुलसीको बिरुवा छ, त्यो बिरुवालाई ल्याएर हामीले यस दिनमा रोप्ने गर्दछौँ भने यसै दिनदेखि चतुर्मास प्रारम्भ रहेको दिन छ र यसै दिनदेखि हामीले व्रत गर्ने इच्छुक महानुभावहरूले यो दिनदेखि नै हामीले चतुर्मासको व्रतलाई आरम्भ गर्न सक्दछौँ। यदि चतुर्मासको व्रत 4 महिनासम्म यदि गर्न सकिँदैन भने पनि अभक्ष्याभक्ष्य चिजहरू नखाने, जुन तामसिक कुराहरू नखाने, राजसिक र तामसिक वस्तु चिजहरूलाई नखाने, हामीले सकिन्छ माछा मासुहरूलाई हामीले खानु हुँदैन यस समयमा, लसुन प्याज आदि पनि हामीले नखाएर र तामसिक चिजहरू जस्तो प्रकारले बासी वस्तु चिजहरू हामीले नखाएर यस दिनमा भगवानको गुणानुवादन गाउँदै भगवान श्रीहरिका चर्चाहरू परिचर्चाहरू गर्दै कथाहरू श्रवण गर्दै हामीले यस चतुर्मासलाई हामीले अत्यन्त दिव्य रूपमा हामीले यसलाई पालना गर्न सक्दछौँ भने यस्तो प्रकारले जो जेठ महिनाको 19 गतेदेखि जुन 22 असार महिनाको 22 गतेसम्म रहेको जुन बृहस्पति अस्त यानि कि बृहस्पति अन्धको समय जुन थियो, यो दिनमा हामीले नित्य नैमित्तिक कर्महरू गरिरहेका नै छौँ र गर्नुपर्दछ। अझै पनि केही दिन बाँकी नै छ भने नित्य नैमित्तिक कर्महरू हामीले गरिरहनु पर्दछ, गरिन्छ पनि र काम्य कर्महरू पूजापाठ आदि कर्महरूलाई हामीले यस समयमा हामीले गरिँदैन। र 22 गतेबाट 25 गतेसम्म जो 3 दिनको समय छ, यो सुतकको कारणले गर्दा त्यो समयमा पनि हामीले गर्न मिल्दैन र 26 गतेदेखि अगाडि चाहिँ हामीले यो कर्मलाई यज्ञ अनुष्ठानहरू, काम्य कर्महरू आदि हामीले त्यसपछिको दिनहरूमा गर्न सक्दछौँ भने जुन 25 गते यानि कि 2025 जुलाई महिनाको 9 तारिकबाट उता चाहिँ हामीले कर्महरू गर्न सक्दछौँ भने 2025 जुन महिनाको 12 तारिकदेखि भएको जुन अस्त छ, त्यो अस्त जुलाई महिनाको 6 तारिकको दिनमा चाहिँ उदय भइरहेको छ भने यो उदय भएको 3 दिनपछि 6, 7 तारिक, 8 र 9 तारिकसम्म हामीले यो सुतक बारेर अब 10 तारिकबाट उता चाहिँ हामीले जुलाई महिनाको 10 तारिकबाट उता चाहिँ हामीले काम्य कर्महरू गर्न सक्दछौँ भन्दै र यो जुन चतुर्मास आइरहेको छ, हरिशयनी एकादशीको दिन पनि आइरहेको छ, सबैजनाले यस दिनमा भगवानका ती दिव्य कथाहरू श्रवण गर्दै व्रत आदि गर्दै यो समयलाई व्यतीत गरौँ र हामीले अवश्य नै हरिशयनी एकादशीका भिडियोहरू पनि हामीले यस च्यानलमा, यो ज्ञानका कुरा यूट्यूब च्यानलमा हामीले प्राप्त गर्नेछौँ। र जुन तुलसी दल कसरी राख्ने, तुलसी दल त हामीले पहिले राखिएको थियो तर त्यसलाई चाहिँ कसरी सार्ने अथवा यदि सारिएको छैन भने पनि कसरी चाहिँ त्यो दल राखिएको छ अथवा अरू ठाउँबाट ल्याउनु पर्छ भने कसरी ल्याउने र कसरी रोपण गर्ने इत्यादि कुराहरूलाई फेरि हामीले एउटा भिडियो मार्फत हामीले हजुरहरू समक्ष ल्याउने नै छौँ भन्दै अहिलेको लागि म नारायण खनाल बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री।